हो नि होला।
तेरो घाँटीले थप न।
ल यता हेर त। मलाई चाहिँ हिँड्दा हिँड्दा भोक पनि लागिसक्यो, त्यही भएर केरा लिँदैछु। मेरो साथीहरू यता उभिरहेछन्, तर नदेखाए जसरी खानुपर्छ, के गर्ने। अनिकालमा बिउजो गर्नु, हुलमुलमा जिउजो गर्नु। भोक लागेर हुत्तु भइसक्यो। हेलो, हामी चाहिँ नेपालको यो राजधानीमा छौँ, तर हेर्दाखेरि चाहिँ हामी काँडामा हिँडे जस्तै छौँ नि।
तर हामी
हामी
चप्पल तारेछ पनि।
म त हेर्दिनँ दाजु। ऊ मेरो साइकल हेर्नु, मेरो साइकल
बजार जाँदैछौँ है। धुलो धुवाले आँखा मुख सुन्निएर बिजोक छ। अब हेरौँ यहाँको बजारको माहौल कस्तो हुन्छ। अनि ऊ चाहिँ भोलि जाँदैछ जापान, त्यही भएर उसको सपिङको लागि चाहिँ हामी बजार जानु लागेको। हेरौँ है त। हेलो, welcome छ हाम्रो चाहिँ यो बजारको भ्लग हो। म चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ यहाँको धुलो धुवाले गर्दाखेरि चाहिँ अलिकति एलर्जी प्लस मेरो चाहिँ स्किनहरू चाहिँ अलिकति सोइल भएको छ। यहाँको चाहिँ इन्भाइरोमेन्टसँग चाहिँ अलिकति सुट भएको छैन मलाई चाहिँ स्पेसली। अनि म चाहिँ पोखराबाट बहिनीलाई बिदाई गर्नको लागि ऊ चाहिँ अब बाहिर जाँदैछ, त्यही भएको भएर चाहिँ स्पेसल उसको टाइम भएको भएर चाहिँ यही ओकेजनलाई, यही मोमेन्टलाई चाहिँ क्याप्चर गरेर चाहिँ उसलाई सरप्राइज दिन्छु भनेर चाहिँ आएको थियो। उसको बर्थडे सेलिब्रेसनको भ्लग पनि हालिसकेको छु मैले, हेर्नुभयो होला। आज चाहिँ फेरि हामी चाहिँ बजार काठमाडौँको भ्याली भित्र चाहिँ को बजारहरू चाहिँ हेर्दैछौँ, उसको लागि सपिङ छ, त्यहाँको माहौल कस्तो छ हेरौँ। भावना, सृष्टि होइन, अनि त्यसपछि अञ्जली, यहीँ त अञ्जली आजको हाम्रो चिफ गेस्ट चाहिँ ऊ हो है।
हजुर आइज त मेन यहाँ भोलि
हाम्रो चिफ गेस्ट चाहिँ यो हो।
हाम्रो
अनि हामी चाहिँ अब बजार छिर्दैछौँ, कस्तो हुन्छ त्यहाँको माहौल, बबाल रमाइलो गर्दै हामी सपिङ गर्नुपर्छ।
दिदी बहिनी हल्का नजिक आइज सबैजना।
ए साथीहरू भ्लग बनाऊ, म त बेसकन लाज पो लाग्छ क्या।
ल ल,
के को लाग्छ र?
मेरो आँखै सानो हो कि के हो?
तर मेरो आँखा ठुलो छ है भावना र मेरो।
मेरो नाक जान्छ
कतिको मिस गर्छस् हामीलाई?
हुन्छ एकदमै बडा।
कति धेरै कति धेरै मिस गर्छस् यहाँ भन्न।
अब त सिउनै गाडी अब मेरो फोटो मलाई फिर्ता दिएको यत्रो पैसा न यत्रो फोटो नचाहिने चाहिँ किन हो? तिमीहरूलाई सबैलाई मेरो सम्झना स्वरूप मायाको चिन्ह।
Oh my God, oh God.
Oh my God.
ल
Anjali सान कि साङ्ग्रे, अञ्जली सानको हाम्रो चाहिँ एक एकवटा यो बचेको
सान अञ्जली
सम्झना स्वरूप।
फोटो पिपी साइजको यसरी हिँडौँ ल, जिन्दाबाद।
ओइ तपाईँले आइज त, ओइ आउन तासी दिदी।
अञ्जली आइज नाइ तास्यु नाइ त रान्न आइज न, तैँले पनि तास्ने एउटा,
किन तास्नु त? तास्के तास्के भएर म त मै हुन्थ्यो, किन तास्ने त्यो भएर।
तास्न एउटा हो नि होला।
तेरो घाँटीले थप न।
स्पेसल यो मान्छेलाई चाहिँ धेरै धेरै अहिलेबाट वैदेशिक जिन्दगीको अग्रिम शुभकामना दिन चाहन्छु।
पहिला गाउँमा हुँदा पनि बेसी
हेलो गाइस, स्वागत छ गाइस।
हेलो,
हाम्रो अर्को बहिनी थपियो है फेरि,
कविता दिदीको भ्लग ल
रत्न। नानी तिम्रो परिचय देऊ न यहाँ।
मेरो नाम रत्ना कार्ती मगर हो।
यस, अरू हामी चाहिँ खासमा चाहिँ उताबाट जाने मान्छे हो, रत्नालाई लिनको लागि चाहिँ यो बाटो हिँडेको थियौँ। जतासुकै भ्लग बहिनीहरूको पनि अवस्था चाहिँ त्यस्तै छ।
भ्लगर भेट भयो क्या।
ल आज हामी के के किन्छौँ होला जस्तो छ?
पसलै उठाउने हो, ताल पर्यो भने
शिरदेखि पाउसम्म किन्ने हो रे, खै के हो के हो।
के किन्ने हो अञ्जली?
जुत्ता चप्पल
लाइक हामीले पनि बोनसमा केही पाउँछौँ होला जस्तो छ है।
खै आस
जस अञ्जलीले किन्ने भने चाहिँ तिमीहरू चाहिँ के रोज्ने हो?
के रोज्ने त?
त्यो कविता दिदी यो चप्पल कस्तो निमको बेस पिरो
ओ दिदी अरू चिजले अरू चप्पल दिए।
बजार हिँडेको मान्छेहरूको खुट्टा।
कता हिँडेको
ल यो मान्छे कति राम्रो छ, कसैले मन पराउनुहुन्छ र?
फेरि रियलमा चाहिँ उहाँ हो। बुर्तिवाङतिरको हाम्रो बागलुङतिरको मान्छेहरू प्रशस्तै छन् होला नि रत्न
यहाँ प्रायः सबै हाम्रो गाउँको त हुन्छ नि यहाँ।
हो।
ल जाउँ।
नेपाल सन्तेलसँग हो के?
सन्देलहरूको के हो?
छन्तेलहरूको चाहिँ मुख्य उसो हो नि त यो खेल।
ल जाऊँ के दिदी, ल के
छापाखानी म्याची
भयो कि यिनीहरूलाई छन्तेलहरूले हेरेको कि के हो र?
हेरे हेरे कि यो भावनाले हेरे हो कि भावना छन्तेलहरूलाई
छन्तेलहरू हेरेको हौ यहाँ छन्तेल भवनमा
मैले सिकेको त्यही भएर
सिकेको र त्यसै त्यो धनु तानेर त्यसै त्यो उस गरेपछि सिकिन्छ त्यसो।
सिकाइदिएको त के अरे मैले उहाँ उमा हान्ने थिएँ, उमा त्यो के अरे यस्तो बोर्डमा हान्ने
केमा त्यो टिकटकमा भाइरल भएको त्यहीँ होस् भनेपछि सबै सिकिन्छ। अब अर्को 10औं राष्ट्रिय गेममा चाहिँ पार्टिसिपेट बनाउनु पर्छ क्या त्यसो भए। त्यो टिकटकमा एकछिन तिमीहरूले एकछिन त्यो टिकटक बनाउनको लागि त्यो एकछिन टाङ्गेर हुन्छ
भाइरल भएको छ भावना। हामी 3 दिन 3-4 दिन खेला भाइरल भएको छ भावना त झन् कति धेरै विकास नि
त्यो एकछिन त्यो
भावनाको टिकटकमा गएर हेर्नु सबैजनाले ऊ भाइरल भएको तिर हाल्नु होला। के छ अरे भावना टिकटक आइडी भन्छ
टिकटक आइडी के छ र हजुरको?
आइडी के छ र?
टिकटक आइडी के छ? टिकटक क्विन हो रे त, के छ र?
ओइ भन्दै के भन्दै लजाउनु हुन्न के भाइरल मान्छे त मास्क लगाउनु पर्छ अझ।
अझ भाइरल भएर होला नि त्यो चिन्ला नै, फेरि अटोग्राफ माग्ला नि सबैले। आया कति हाँस, हामी त कति हाँस्नु। यो पनि भाइरलै हो।
छैन म त भाइरल त पहिला चाहिँ थिएँ अनि अहिले त छैन। पहिला त्यो पहिलाको टिकटक आइडी ब्यान भयो कि अनि अहिले त छैन।
अहिले के भएछ त? अहिले चाहिँ के छ नाम?
सृष्टि मगर
आदियो के छ नाम?
छैन मेरो त,
नाम भन न।
छैन अकाउन्ट।
अकाउन्ट चाहिँ छैन। सृष्टि मगरमा फलो गर्नु होला है।
सबैजनाले।
विज्ञापन ल, सार्वजनिक आह्वान छ ल।
आए मम्मी
आमा भोलि जापान जाने मान्छे यसरी दन्किरहेछ।
जनक जनक दन्ती
तल तल तल्किँदै ढल ढल ढल्किँदै कता कता हो मी यहाँ पस्छ मलाई सपिङ है ल है।
तल तल तल्किने ढल ढल ढल्किने
कसो गर्दा मुसा जस्तो आउँछ रे, अलि राम्रो मिलाएर।
आयो गर कस्तो दाँत अगाडि जस्तो छ मुसा जस्तो
खास देखिनु पर्ने चाहिँ कस्तो कस्तो हो त?
सब लेभल लेभल के राम्रो छ
यस्तो
त्यही भएर इहि हि हि गरेर हाँस्नु पऱ्यो।
यस्तो
त्यही अहिले सास्नु पऱ्यो। कोही अब मुसा मात्रै पनि हेरेको
हो लगाइरहेछस् त। के के भयो रे?
एउटा टी सर्ट एउटा प्यान्ट।
ए ल के भयो?
ड्युटी स्टार्ट भयो कि अब सपिङ गरेको सामान हामीहरू दुईजना बिस्तारै बिस्तारै आउनु।
यो पो किन्नुपर्छ कि क्या हो? वाउ, के हो साउजी तपाईँको पसलमा मग बास्ना आइरहेको त।
व्हाइट र ब्ल्याक थियो, अरू कलरमा छैन।
हेलो,
मेरो भिडियो खिचे कि के हो?
बास्नादार बनाउनु भएको छ त पसल त पुरै।
बाख्नादार कपडादार होइन।
ए ल, साउजीले चाहिँ ग्राहकहरूलाई धुपाएर पुरै व्यवस्था पनि रहेछ भरियाहरू।
भरिया त नभन्ने
बनाउँदै हो क्या हो?
हजुर,
सब त्यतो त भरिया त नभयो नि त।
यस अहिले भने जस्तो पसल चाहिँ यहीँ भेट्यो हामीले चाहिँ। साउजी पनि एकदम मजासिलो, मजाको।
हो साउजी पनि एकदम मजाको होइन।
अनि कोठा पनि फेरि यस्ता यस्तै ग्राहकहरू बस्नु जस्तो रहेछ क्या, पुरा धुवा धुलो, I mean धुवा धुवा।
निदान आतु
ए अञ्जली पो हुनुहुने रहेछ त, म त को हुनुहुने रहेछ भनेको त।
राम्रो यार।
चाउती चाउसरले।
दुईवटा रेन्ज न।
ओए उनु रे हुन दाना
अनि व्हाइट लगा त। व्हाइट मेन चाहिँ छ्याङ छ्याङ नदेखिनु पर्यो कि भित्र।
होइन, तिमीलाई यस्तो खालको मन पर्दैन लाइनिङमा, यो पनि राम्रो छ यो।
लाइनिङको टी सर्ट छ धेरै।
रे हुन न
साउजीको नाम चाहिँ के रहेछ भनेर यहाँ हेर्न सकिन्छ है।
ब्ल्याक वाला चाउले आउँदै व्हाइट जाँदै
ब्ल्याक पनि राम्रो छ, व्हाइट अलिकति ट्रान्सप्यारेन्ट हुन्छ भन्ने कुरो होइन, तर चाहिँ ठिकै हो, राम्रो छ त।
ल मेरो साथीहरूलाई पनि यहाँ व्हाइट पनि दामी देखेको छ। फेरि कम्बिनेसन मिलेर पनि हो कि तल ब्ल्याक पनि, ब्ल्याक प्यान्ट
भित्र
ब्ल्याक एन्ड व्हाइट
भएर नै हो। राम्रो त राम्रो देखेको छ। तपाईँकोमा नराम्रो नमिल्ने खालको भन्ने लुगा त छँदै छैन क्या?
नराम्रो सामान त बेच्दै बेच्दिनँ नि।
हो नि हो एकदम। ए साउजी
ए फर्मल प्यान्ट, ल म फर्मल प्यान्ट अरे तिमी
किन भाग्या भागी लुक्या लुकी यहाँ सामानहरू पो देखाउनु बेला।
कति साइज लाग्छ बहिनी भन त?
हजुर आफै हेरेर अनुमान गर्नु न।
न भिडियो नखिच न हो, मलाई चाहिँ ल यो लगाउन त ब्ल्याकमा हो, व्हाइटमा पनि छ,
व्हाइटमा छ र व्हाइटमा फर्मलमा।
व्हाइटमा भित्रको नदेखिनेवाला।
अँ के
भित्रको नदेखिने खालको नै छ।
हामीले अहिलेसम्म व्हाइट प्यान्टको फर्मल प्यान्ट खोजिरहेछौँ होइन।
तर साइज कति लाग्छ हो सिस्टर?
आयो है आयो आयो है।
कस्तो क्युट क्युट
होइन न,
गाते गाँस दिउ नि।
अब त स्लो छिटो फेरि।
यसको आफ्नै दुनियाँ छ है फेरि।
क्युट क्युट लुगाहरू लगाउने यो पसलमा आउन
कति रुपियाँ हो त नि यसको?
प्राइस त मलाई थाहा भएन नि।
थाहा भएन है।
यता हेर्नु त, यो चाहिँ छ्याङ छ्याङ नदेखिने रहेछ।
साइज त देखिँदैन, तर
ए अँ
तपाईँको साइजको चाहिँ छ होला, हेर्नु न एकछिन ट्राई गर्नु कति राम्रो छ, भित्र देख्दो छैन कि।
साइज चाहिँ डिफिकल्ट भयो क्या।
हो हजुर।
कविता दिदी यो सेलमा हो के हो?
आउनु सेल छ नि पनि
आउनुहोस् गाइस, सेल छ, आउनुहोस् आउनुहोस्। यो के अरे 250।
त्यस्तो नभन्नु न बिचरा साउजीले उहाँको 800-900मा बेच्ने भन्नुभएको छ होला, यहाँ 50-50 भनेर नि होला अरे फेरि।
यो कति छ है? ल गाइस, क्युट क्युट लुगाहरू लिनु पसलमा आउनुहोस्।
मात्रै
हेर्नुहोस् यो पिङ्क कलरको कस्तो राम्रो टप।
अनि यो
ब्ल्याक एन्ड व्हाइट
उल्टा रस्के
ट्रिपल कलर छ क्या यसमा, व्हाइट
उल्टो भयो त्यसलाई कस्तो क्युट देखियो पसलमा आउनु होला।
उ यस्तो लगाउनु हुन्न, ऊ त्यस्तो टाइपको
हो अनि पछि गाइसहरू गाइसहरू प्लिज हेर्नुहोस्।
त्यो चाहिँ कस्तो हेर्दै पङ्खाले उडाउँछ, अलिक वेटी होस् न।
म ल्याइदिन्छु।
ल यताहरू आएर देखाउँ है।
अँ
ल यता हेर्नुहोस्।
यो चाहिँ एक्स्ट्रा अहिले आएको साउजीको पसलमा नयाँ दामी रत्न त हेर त, वाउ दामी देखेँ दामी।
मिल्दैन के यसको।
साउजी यसको मिल्छ होला नि त फेरि प्राइस कति हो? तपाईँकोमा नयाँ आएको मार्जिन रहेछ, खतरा हो नि फेरि यता फेरि।
अब मन पर्छ होइन, अनि पछि प्राइस चाहिँ बढाउनु पहिले सोध्नु भन्दैछ।
खतरा त खतरा हो, तर चाहिँ जस्ट मिलाएर गरिदिनु।
यो लास्ट पिस हो,
मिडियम साइजमा चाहिँ लाग्छ त्यसो। यो चाहिँ यो कलरमा चाहिँ अरू कलर चाहिँ छ, यो कलर कुन सकेर कुन साइज यो चाहिँ गर्छु
कस्तो गर्नु
तिमीलाई मन पर्यो कि नै?
सालेको सानो
मलाई मन पर्यो, अञ्जली लगोस्, म चाहिँ आएपछि लिन आउँछु।
ए ए ए
मेरो बहिनीको प्रायोरिटी छ नि त अहिले मार्केटमा।
कस्तो माया गर्ने भयो दिदी, बहुत इमोसनल भएँ। मगर भन्नुलाई फेरि यहाँ मगर ग्राहकहरू आएर आमामा यतिको लजिक चाहिँ बिजनेसमा यतिको लजिक चाहिँ हुनुपर्छ है।
होइन, त्यो होइन, लालची नगर्नु, खिचिरहेको
अब बाहुनीहरू आउँदाखेरि आमा चाहिँ बाहुनी भन्नु है फेरि।
कुन एङ्गलले म बाहुने देखिन्छ?
यहाँ चाहिँ अब फेरि अरूले नपताएपछि यहाँ हेर्न सक्छन् होइन, श्रेष्ठ भएर बाबा चाहिँ श्रेष्ठ अनि म बाहुनी खालको ग्राहकहरू आउँदा चाहिँ बाहुनी भन्नु होला। अहिलेलाई चाहिँ म गर्ने भन्नुभयो ठिकै छ, स्वीकार छ।
कस्तो
कम्बिनेसन आमामामामा, यिनीहरूलाई त यो लगाएर ऱ्याममा हिँडाउनु पर्छ क्या हो?
ब्ल्याक प्यान्ट पनि हालिदिने एउटा,
एकछिन के एकछिन दाजु,
अलिक धेरै बेच्नु पऱ्यो नि बहिनी।
खै यता हेर त दुईजनाले, ल यता हेर त।
यो खास गरी पिपुल्स प्लाजाको पसल हो नि त, ब्रान्च शाखा हो यो चाहिँ।
ए यिनीहरू दुईजनाले के साउजी यसमा मात्र आँखा गाडिरहेका छन्।
हजुर,
खास के कस्तो खालको यो प्राइस चाहिँ?
200 रुपियाँ।
त्यही भने होइन, त्यो सेलमा हो कि
200 रुपियाँ हो? 50 रुपियाँ भनेर थिएँ, 50मा हो होइन?
50 अलिक
के अरे 80सम्ममा दिनु नमिल्छ भने हेर होइन, के मनपर्छ भन न, साउजीसँग मिलाउने काम मेरो भयो क्या।
होइन कि मलाई मन पऱ्यो,
ल
मन परेको चाहिँ होइन, यो यस्तो सेलमा राख्छ भनेर
तिमीहरूले यहीँ आँखा गाडिरहेको छौ क्या अगाडिदेखि।
अहिले पर्सौले दिएको
साथीहरूले ऊ त्यस्ता त्यस्ता हेरिरहेको छन्, यस्ता यस्ता छ होइन, यिनीहरू दुइटाले चाहिँ यहीँ मात्रै अझ यसले झन् यो टी सर्ट मात्रै उचालेको उचाले गरिरह भने।
किनिदिन्छु के भएको छ भुइँमा तँलाई किनिदिन्छु के। ल अहिले पुग्नु राम्रोले भोलि
फाइनली कतिको सपिङ गऱ्यौँ हामीले?
9,000 10,000
9,000।
Thank you so much.
10,000 भनौँ।
म हाँसेछु, खुसी लाग्छ।
मुस्कान सहितको सेवा हामीलाई पनि मन परेर नै यत्रो सामान खरिद गरेको ल एकै ठाउँबाट।
Thank you so much.
तपाईँको यो खालको चाहिँ के भन्छ Policy, business policy चाहिँ एकदम गजब लाग्यो
Collection.
उबस्ती बचाऊ यस्तो
अनि एकदम मन पर्यो। That's why हामी यहाँबाट चाहिँ तपाईँको सामान लिएर गयौँ है। ल है, thank you so much, all the best, bye bye. भरियाहरू अगाडि
ओ my God.
उइ खोइ त
है। ल बाई बाई साउजी।
पाउडरहरू हालेर अनि त्यसरी केही हुँदैन।
त्यही त राम्रो यता छ।
स्याउ खान्छ दिनमा दुईटा तिनटा भेट्यो भने नि खाइदिन्छ स्याउ त।
आउने पहिला क्वेसन हाल्यो।
1400 के रहेछ? हामी यतै हो कि अहिले म घर गएपछि
लास्ट 1200 न तपाईँको न
के भएको यस्तो तिमीहरू दुइटालाई यहाँ?
हामी
यिनीहरू थाकेर अहिले त ओल्यात्तै परेर बस्यो। अय्या धेरै भयो घुमघाम। मेरो घडी हेरौँ न होइन,
म त साँच्ची मातेको छ।
राडो घडी।
1200 माने पनि कति हो? पैसा
हाम्रो भरियाहरूको अवस्था यस्तो छ। लाउरिने पुरा फेरि अहिलेसम्म जोसमै छ। के भयो के भयो?
भत्ता चोरेको।
पैसा समाउने उस पनि भएन, एनर्जी पनि भएन कि क्या हो? आम्मा तिमीलाई चाहिँ कुन मन पर्यो?
कसको लागि हो?
यो फर्स्टको,
यो blue colour
sky colour, sky blue. यिनीहरूले लाउँदा त राम्रो देखिन्छ, हामीले लाउँदा त अब।
हामीलाई स्पोन्सर हानिदिनु होला।
यो मन पर्यो, साह्रै मन पर्यो। यसको प्राइस सुन्दाखेरि त फेरि बङलङै ढल्नेवाला होला फेरि।
3500।
यो कुर्ताको कसरी पर्छ साउजी?
त्यो वाला तपाईँको 41 पर्छ।
आम्मामा, अबि ढल्यो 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 ढल्यो। बाबा रे बाबा, गाह्रो छ गाह्रो, मलाई भइसक्यो हतारो। मलाई चाहिँ हिँड्दा हिँड्दा भोक पनि लागिसक्यो, त्यही भएर केरा लिँदैछु। यता साथीहरूले केही नभने म चाहिँ यतातिर केरा। लास्ट भोक लाग्यो। यो बजार हिँड्नु त धेरै झ्याउ कुरा हो। मेरो साथीहरू यता उभिरहेको छन्, तर नदेखाए जसरी खानुपर्छ, के गर्ने। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु। भोक लागेर हुत्तु भइसक्यो।
नाटक तपाईँहरू फेरि
ल हामी चाहिँ बल्ल यति बेला फर्किँदैछौँ। कति बज्यो?
बिजोग छ। कति बज्यो रे?
ल सबैजना यसरी देखाउँ त के के किन्यो,
8 बज्यो हो। 9 बजे।
सबैजना यसरी देखाउ न के के किन्यो।
This is organic मकै।
खै सृष्टि
यही हो फ्लाइटमा चढेर जाने
सामानहरू।
के गर्ने, सपिङ गर्नु पनि धेरै गाह्रो रहेछ। म अगाडि लुकेर
यस्तो दुःख गरेछौँ, पछि गएर उहाँ
थनाङ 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 यत्रो भएर लौरोले ड्याम कदम
ड्याम कदम ल्याइदिने चकचकमा लोरा उठ्ने गरेर। न केही खान पाइयो न केही गर्न पाइयो है, भोक पनि लागिरहेछ बिस्सरी।
राम म्यान के चिसोमा अड्डा जिन्दगी।
विकसमा ढ्याकै छ अन्त काँक्रा र गाजर जोर्काइसकेर भाँडा छ।
अझ हातमा यस्तो भार छ बिचरा।
तपाईँ झन् केही खानु भएको छैन त के हो? डाइटिङमा हुनुहुन्छ के हो?
न यो त्यस्तो होइन, म अगाडि खाजा खाँदैन, त्यही भएर त्यो पसलमा छिर्दाखेरि म दुईवटा केरा खाएको थिएँ।
ए हो र,
अबे भोक थाम्न नसकेर मेरो परान तल तल उन उन खसेर धन्न मरे।
एक्लै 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 जाने।
हुन आफै हिँड्ने।
यो आफै यो ल्याइदिँदै आफै। मैले भनेको त्यही हो कि कति क्युट क्युट उस जुत्ताहरू पाउँछ ए बुटहरू पनि।
ओके जुत्ताहरू।
काठमाडौँको गल्लीमा म यति निसासेको थिएँ, बल्ल यति बेला चाहिँ अलिक खुला हुँदो रहेछ र मजाले।
म चाहिँ अर्ग्यानिक खाने मान्छे परेँ ल गाइस। मकै मेरा फेभरेट है।
तर यस्तो धुलो धुवा यति उडेछ, तर यसरी खाइरहेछ भने चाहिँ यो एउटा बाध्यता छ क्या यहाँ यसरी खानलाई पनि साह्रो गाह्रो। कहाँ हिँडेको फेरि यता यसरी।
सपिङ गर्न
बाबा रे बाबा रे, के जुत्ता हो नि यस्ता,
मलाई कोपिदिनु छोरे
ए म यता आएको कि भोलि बहिनीको फ्लाइट हो, अनि आएको के
खतरा छ खतरा।
गरेर हल्का रियाक्सन दिनु पर्यो नि त।
सामानहरू देखाऊ के के सपिङ भयो। ल अब त हाम्रो भ्लगमा भिडियो कैद गर्न पनि रात परिसक्यो, त्यही भएको भएर चाहिँ अब चाहिँ गर्न सकिँदैन होला।
यत्रो कस्तो कालो देखियो है।
थाकेर लोड भइसक्यो। अनि उनीहरू चाहिँ उतै छन्। र आजको हाम्रो बजारतिर सपिङको अनि हाम्रो रमाइलो भ्लग चाहिँ यति नै। Thank you so much for watching.
सबैजना Subscribe गरिदिनु होला मेरो दिदीलाई।
ल ल, अनि फेरि अर्को भ्लगमा भेटौँ है त।
Bye bye
फेरि हामी फेरि पनि छिटै भेट्दैछौँ होइन।
bye bye.
बाई।